गएको हो कि मान्छे बोलेको कन्फ्युज हुन्छु। यता मामा माइजू पनि आउनु भएको रहेछ, नमस्कार छ। यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी मामा माइजू सालो सालीदेखि बाहेक सबैलाई म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार, हार्दिक नमन। पाटापुट्टा ताली पड्काउँदा पनि केही फरक पर्दैन, तर मेरो माग होइन है, टाइम टाइममा ताली पड्काउनु पर्छ भनेर मैले माग्या होइन। हिजोको दिनमा नेपाल टेलिभिजनको पर्दामा मेरी बासैमा हामीलाई हेरेर हुर्किनु भएको को को हुनुहुन्छ हात उठाउनु त? ए हेरेर हुर्के? म भर्खर 16 वर्ष पुग्दैछु, तपाईँ जुगाको रेखी नै आएको थिएन त्यतिखेर, अहिले अरमठिएका जुगा भइसकेछन्। र यही रुकुमको चौरझारीमा 11 वर्ष पछाडि फेरि पनि पाइला टेक्न पाएकोमा एकदमै आभार व्यक्त गर्न चाहन्छु आयोजक, विशेष गरी टिल्ली परियार भाइ लगायत जसले यो कार्यक्रमको आयोजना गर्नुभयो उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र यही ठाउँ हो जहाँ हामीले दुई भाग मेरी बासै छायाङ्कन पनि गरेका थियौँ, एयरपोर्टमा अनि यहाँ तल नदीको किनारमा घट्टमा भएभरका ठाउँमा हामीले छायाङ्कन गरेका थियौँ। र अहिले टिकटकमा यदा कदा ती दृश्यहरू आइ पनि रहन्छन्, त्यो एयरपोर्टको दृश्य पनि आइरहन्छ टिकटकमा, मैले देख्न पनि पाएको छु। त्यसैले यो ठाउँसँग अत्यन्तै धेरै ठुलो भावनात्मक सम्बन्ध जोडिएको छ। त्यही सम्बन्धले फेरि पनि यहाँ हामीलाई बोलायो र म आज एक्लै आएको छु र म आफू पनि सन्चो छुइनँ, यो ज्वरो आइरहेछ, स्वर भाँसिरहेको छ, ठ्याक्कै सुन्तली पनि बिरामी भएको कारणले म मात्रै उपस्थित भएको छु। फेरि यो नठान्नुहोस् कि सुन्तली बिना नै आएछ भन्ठान्नु होला, अर्की एकजना मुन्तली पनि लिएर आइरहेछ। मुन्तलीलाई चाहिँ अहिले देखाएको छैन, सस्पेन्स छ, यो टेलर मात्रै भएको कारणले सस्पेन्डमै राखिएको छ। पछाडि ड्रेस चेन्ज गर्दैछिन्, हाँस्नका लागि आउनु भएको छ, गीत सुन्नका लागि आउनु भएको छ। हामी भरपुर मनोरञ्जन दिनका लागि आएका छौँ, तपाईँहरूलाई हँसाउन आएका छौँ। र यो हँसाउन आइरहँदाखेरि म के अनुरोध गर्न चाहन्छु भने, माइजू यता हेर्नु न, अस्ति बिचरा मङ्सिरमा छोरीको बिहे गर्दाखेरि 27